गाउँघरमा सामान्य स्वास्थ्य समस्यादेखि दीर्घ रोगसम्मका बिरामीले पछिल्ला दिनमा आधुनिक उपचारसँगै आयुर्वेदिक सेवा रोज्न थालेपछि रामेछापमा यसप्रतिको आकर्षण उल्लेख्य रूपमा बढेको छ। जिल्लामा केही वर्ष यतादेखि आयुर्वेदिक उपचार सेवा लिनेको संख्या निरन्तर बढ्दै जानु यसको संकेत हो। आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछापले मंगलबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको तथ्याङ्कले जिल्लामा नागरिकको भरोसा आयुर्वेद उपचारप्रति विस्तार हुँदै गएको छ। विशेष गरी गाउँ बस्तीमा ज्येष्ठ नागरिक, हाड जोड्ने तथा नसा सम्बन्धी समस्या भएका बिरामी दीर्घकालीन उपचार खोज्ने सेवाग्राहीको संख्या आयुर्वेदमा बढ्दै गएको चिकित्सकहरूले बताएका छन्। चिकित्सालयका निमित्त प्रमुख दीपक कार्कीका अनुसार आर्थिक वर्ष 2080-81मा 5784 जनाले सेवा लिएकोमा गत आर्थिक वर्षमा यो संख्या बढेर 8864 पुगेको छ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म मात्रै 6181 जनाले सेवा लिइसकेका छन्। वर्षको बाँकी अवधि हेर्दा यो संख्या गत वर्षको भन्दा माथि पुग्ने अनुमान गरिएको छ। यसबाहेक विभिन्न स्थानीय तहमा रहेका आयुर्वेदिक औषधालय, आयुर्वेद आरोग्य केन्द्रहरूले पनि सेवा प्रवाह गरिरहेका छन्। यो तथ्याङ्कले रामेछापमा आयुर्वेदिक उपचारप्रति नागरिकको भरोसा क्रमशः बलियो बन्दै गएको देखाउँछ। पहिले सामान्य जडीबुटी वा घरेलु उपचारको रूपमा बुझिने आयुर्वेद अब व्यवस्थित स्वास्थ्य सेवाको रूपमा स्थापित हुँदै गएको छ। ज्येष्ठ नागरिकको सेवामा झनै उल्लेख्य वृद्धि देखिएको छ। आर्थिक वर्ष 2080-81मा 1962 जनाले सेवा लिएकोमा गत वर्ष 3194 जना सेवाग्राही पुगेका थिए। चालु आर्थिक वर्षको फागुनसम्म 2350 ज्येष्ठ नागरिकले सेवा लिइसकेका छन्। विशेष गरी बाथ, जोर्नीको दुखाइ, नसा च्यापिने, निन्द्रा सम्बन्धी समस्या, दीर्घकालीन कमजोरी जस्ता समस्या भएका ज्येष्ठ नागरिकहरूले आयुर्वेदिक उपचारलाई प्राथमिकता दिने गरेका छन्। अकुपञ्चर सेवामा पनि आकर्षण तीव्र रूपमा बढेको देखिन्छ। आर्थिक वर्ष 2080-81मा 923 जनाले सेवा लिएकोमा गत वर्ष 1082 जना पुगेको थियो भने चालु आर्थिक वर्षको फागुनसम्ममा 1643 जनाले सो सेवा लिइसकेका छन्। यसैगरी नसा सम्बन्धी दुखाइ, ढाड, घाँटी, काँध तथा शरीरका विभिन्न भागमा हुने पुराना पीडाका बिरामीहरूले आयुर्वेदलाई विकल्पको रूपमा रोज्ने गरेका छन्। फिजियोथेरापी सेवामा पनि सेवाग्राहीको उपस्थिति उल्लेख्य बढेको छ। चालु आर्थिक वर्षको हालसम्म 1404 जनाले सेवा लिएका छन्। गत आर्थिक वर्षमा 1690 जना र त्यसअघिको वर्ष 1170 जनाले यो सेवा लिएका थिए। चिकित्सालयले सेवा केन्द्रमै सीमित नराखी गाउँ गाउँमा पुर्याउने प्रयास पनि अगाडि बढाएको जनाएको छ। साप्ताहिक रूपमा घर दैलो कार्यक्रम सञ्चालन गर्दै आएको र जिल्लाका सबै स्थानीय तहमा स्वास्थ्य शिविर पुर्याउने योजनाअनुसार काम भइरहेको निमित्त प्रमुख कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार शिविर सञ्चालनका लागि विभिन्न औषधि कम्पनीहरूले निःशुल्क औषधि उपलब्ध गराउँदै आएका छन्। यसले दुर्गम क्षेत्रका नागरिकलाई सहज रूपमा सेवा उपलब्ध गराउन मद्दत पुगेको छ।
हामीले एकैचोटि चाहिँ नेपालमा रजिस्टर भएका कम्पनीहरूसँग निःशुल्क चाहिँ शिविर चाहिँ 8वटा पालिकामा गर्न खोजिरहेछौँ। यहाँहरूले चाहिँ सहयोगको सहयोग गरिदिनुहोस्, हामीलाई चाहिँ त्यो फिजिसियन स्याम्पल भन्ने उहाँहरूले चाहिँ स्याम्पल औषधिहरू चाहिँ निःशुल्क बाँड्नुहुन्छ, त्यो औषधिहरू हामीलाई पनि उपलब्ध गराइदिनु भनेर सबै ठाउँमा पत्राचार गऱ्यौँ। उहाँहरूलाई फोन गरेर भन्यौँ औषधि उपलब्ध गराइदिनुहोस् भन्यौँ र उहाँहरूले चाहिँ अहिले औषधि चाहिँ उहाँहरूले चाहिँ हामीलाई पठाइदिइराख्नु भएको छ। हामीले चाहिँ अहिले घुम्ती शिविरमा चाहिँ 1308 जना अहिलेसम्म, घर दैलो अभियानमा 664 जनालाई चाहिँ हामीले सेवा प्रदान गरिसकेको अवस्था छ। अब यो मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम यो हाम्रो प्रत्येक सोमबार बिहान 8 बजेदेखि सुरु हुन्छ। यसमा चाहिँ हालसम्म यो वर्ष हामीले 487 जनालाई चाहिँ सेवा दिइसकेको अवस्था छ।
कार्यक्रममा चिकित्सालयका डाक्टर उत्तम गैरेले आयुर्वेदिक उपचारको महत्त्वबारे प्रकाश पार्दै आयुर्वेद मानव जीवनको सुरुवातसँगै विकसित भएको उपचार प्रणाली भएको बताउनुभयो। उहाँले आयुर्वेद शरीरको रोग उपचारमा मात्र सीमित नभई समग्र जीवनशैलीलाई स्वस्थ र सन्तुलित बनाउने पद्धति भएको स्पष्ट पार्नुभयो। उहाँका अनुसार अहिले व्यस्त जीवनशैली, खानपानको असन्तुलन, मानसिक तनावका कारण धेरै रोग बढिरहेका बेला आयुर्वेदिक उपचारले दीर्घकालीन समाधान दिन सक्ने सम्भावना बढी हुन्छ।
मानव जीवनको सुरुवातदेखि नै आयुर्वेदको चाहिँ उत्पत्ति भएको हो, तर यसको अभिलेख अहिले पनि हामीले 5000 वर्ष अगाडिको चाहिँ पाउन सक्छौँ। हामीहरूसँग भएका पुराना ग्रन्थहरू चरक संहिता, सुश्रुत संहिता, अष्टाङ्ग हृदयहरूमा चाहिँ आयुर्वेदलाई चाहिँ विस्तृत वर्णन गरिएको छ। आयुर्वेद चाहिँ शरीरका लागि मात्र नभएर सम्पूर्ण जीवनको लागि चाहिँ आयुर्वेद हो। यो कुरा चाहिँ हामीहरूले बुझ्न जरुरी छ। आयुर्वेद भनेको चाहिँ मान्छेको जीवनदेखि मरणसम्मको सम्पूर्ण कुराहरूलाई चाहिँ जुन शास्त्रहरूमा चाहिँ वर्णन गरिएको हुन्छ त्यो चाहिँ आयुर्वेद हो।
यसलाई चाहिँ हामीहरूले बुझ्दा हिताहितम सुखम दुःखम आयुस्तस्य हिताहितम मानम च तच्च यत्रोक्तम आयुर्वेद स उच्यते। अर्थात् के हित फाइदाजनक हो, के अहित हानिकारक हो, के सुखदायी हो, के दुःखदायी हो र जीवनको आयु त्यो चाहिँ लाइफ स्प्यान चाहिँ कति हुन्छ भन्ने कुराको चाहिँ जुन शास्त्रमा वर्णन गरिएको हुन्छ त्यो चाहिँ आयुर्वेद हो।
कार्यक्रममा जिल्ला समन्वय समिति रामेछापका प्रमुख प्रेमसागर थापाले चिकित्सालयले जिल्लामा आयुर्वेदिक सेवा विस्तार र प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो। उहाँले स्थानीय प्रदेश र सङ्घीय सरकारबीच समन्वय गरेर यस क्षेत्रको थप विकासको लागि आवश्यक पहल गर्ने प्रतिबद्धता पनि जनाउनुभयो।
र जिल्ला समन्वय समितिको चाहिँ मुख्य भूमिका हामीले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारलाई यसको व्यवस्थापन गर्ने, यसलाई कसरी सञ्चालन गर्ने र अगाडि बढ्ने भन्ने कुरामा हामीले त्यो ठाउँको एउटा समन्वयकारी भूमिका भएको हुनाले हामीले पनि यहाँहरूसँग यहाँले जसरी लाग्नुहुन्छ यहाँले बढीभन्दा बढी प्रचार प्रसार गर्ने, यसलाई चाहिँ अलि विश्वास चाहिँ किसिमको उपचार पद्धतिमा जुन अहिले पनि मेडिकल अस्पतालमा जाने चाहिँ प्रविधि छ, यो कुराहरू कयौँ जनसमुदायहरूले अथवा चाहिँ समाजका चाहिँ विभिन्न चाहिँ व्यक्तिहरूले अथवा नागरिकहरूले यसको चाहिँ बुझाइमा यो विषयमा चाहिँ कम बुझाइ हुनसक्छ, त्यसलाई यहाँले यो हिसाबले चाहिँ अगाडि बढ्नुहुनेछ। मेहनतका साथ यहाँले चाहिँ जिल्लाका हरेक चाहिँ क्षेत्रमा यो सेवा, यो चाहिँ विषयमा चाहिँ जानकारी गर्ने उद्देश्यका साथ राखिदिनु भयो। त्यो बारेमा पनि जिल्ला समन्वय समितिको तर्फबाट म आयोजक र यो चाहिँ व्यवस्थापन समिति समग्र यहाँका चाहिँ यो चाहिँ हाम्रो अस्पतालका डाक्टर साहब लगायत सबै टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
चिकित्सालय सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष नवराज पथिकले आगामी दिनमा बिरामी भर्ना गरेरै सेवा दिने योजनामा चिकित्सालय अघि बढिरहेको बताउनुभयो। उहाँका अनुसार लामो समय उपचार आवश्यक पर्ने बिरामीको लागि यस्तो व्यवस्था प्रभावकारी हुने अपेक्षा गरिएको छ। सेवा प्रवाहमा सहयोग गर्ने सबै पक्षप्रति उहाँले धन्यवाद व्यक्त गर्दै आयुर्वेदिक उपचारलाई जिल्लामा थप प्रभावकारी र पहुँचयोग्य बनाउने लक्ष्य रहेको बताउनुभयो।
र आयुर्वेदको चाहिँ खास गरी धेरै उपचारमा आउने बिरामीहरू भनेको प्यारालाइसिसको बिरामीहरू, अङ्गहरू नचल्ने, लामो समय उपचार गर्नुपर्ने बिरामीहरू आउनुपर्ने ठाउँ भएको हुनाले उहाँहरूलाई हामीले यहाँ बसेर यी सेवा दिन सक्यौँ भने ठुलो सहयोगको अनुभूति हुन्छ। आयुर्वेदको उपचार पद्धति धेरै अगाडि बढिसकेको छ। यो सँगै प्याथोलोजी र आयुर्वेद दुइटैलाई जोडेर हामीले त ल्याबको सेवा पनि दिइराखेका छौँ। नागरिकहरूले प्राप्त गर्ने सेवाहरू एकदमै धेरै सेवाहरू छन्, सबैले सहयोग गर्नुभएको छ। हामीसँग 4-5 लाख रुपियाँको मात्रै औषधि खरिद गर्ने बजेट छ, तर हामीलाई एउटा कम्पनीले एकचोटि पठाउँदाखेरि 2 लाख, 2.5 लाख, 3 लाख, 4 लाख औषधि हामीलाई निःशुल्क पठाइदिइरहेको छ। त्यसैले गर्दाखेरि हामीलाई शिविर सञ्चालन गर्न सहयोग भएको छ, सबै क्षेत्रबाट सहयोग गरिरहनु भएको छ।
जिल्ला समन्वय समिति रामेछापका उपप्रमुख प्रेमसागर थापाको प्रमुख आतिथ्यता तथा अध्यक्ष पथिकको अध्यक्षतामा सम्पन्न कार्यक्रममा जिल्लाका सञ्चारकर्मीहरूलाई चिकित्सालयको सेवा, चुनौती र उपलब्धिबारे विस्तृत जानकारी गराएको थियो। यी तथ्याङ्कलाई रामेछापमा आधुनिक उपचार सेवासँग आयुर्वेद उपचार पनि नागरिकको रोजाइमा पर्न थालेको सूचकका रूपमा हेरिएको छ। गाउँघरमा स्वास्थ्य चेतना बढ्दै जाँदा प्राकृतिक र दीर्घकालीन उपचार पद्धतिमा विश्वास बढ्नु सकारात्मक सङ्केतको रूपमा हेरिएको छ।